Mongol Online TV।
के हुन् त यी चार युग? सत्य युग, द्वापरयुग, तेत्रायुग र कलियुग। के हिन्दू युरेसियन बाहुन क्षेत्रीले भने जस्तै हुन् त यी युगहरू? आउनुहोस् जानौँ यी चार युग भित्रका भ्रम र यथार्थ। बाहुन धर्मको शास्त्र अनुसार माथि उल्लेखित विभिन्न युगको चर्चा विभिन्न तरिकाले गरेको पाइन्छ। यस्ता युग सम्बन्धी चर्चा संसारमा अन्यत्र कतै गरेको पाइँदैन। सत्य युग, द्वापरयुग, तेत्रायुगको चर्चा गर्दा हाल उनीहरूले नै घोषणा गरेको कलियुगभन्दा धेरै राम्रो थियो भन्ने गरिन्छ। हालको अवस्था कलियुगलाई निकै नकारात्मक रूपमा प्रचार गरेको पाइन्छ। किन? किनकि बाहुनहरूले वस्तुहरू उनीहरूको कब्जामा थियो। यहाँसम्म कि मूलवासी मंगोल समुदायको सुन्दर स्त्री बालबालिकामा सबै उनीहरूको एक छत्र अधिकार थियो। त्यस युगलाई उनीहरूले राम्रो धर्म युगको संज्ञा दियो, जसमा उनीहरूलाई मात्र सम्पूर्ण अधिकार प्राप्त थियो। तर जब हाम्रो पुर्खाहरूले कठोर सङ्घर्ष गरी शिक्षा, सम्पत्ति लगायतको अधिकारहरू प्राप्त गर्न थाले र अझै पनि त्यस अधिकार प्राप्तिको सङ्घर्षमै छौँ र उनीहरूले कल्पना गरेको युगभन्दा सक्षम हुँदैछौँ, तब उनीहरूले यस युगलाई घोर कलियुग भनेर प्रचार गर्दैछन्। गर्ने युग हो, त्यसैले कोही पनि ढिलो नगरौँ। यो युरेसियन हिन्दू आर्यन बाहुनहरूकै भविष्यवाणी र तर्क हो, हाम्रो होइन। उनीहरूले वर्तमान युगलाई नै कलियुग भनेर किन प्रचार गर्दैछन्? किनकि हाम्रो पुर्खा र हामीहरूको लामो सङ्घर्षले गर्दा नै हामी सत्ता र शासनमा चाँडै पुग्दैछौँ। जब सत्तामा हाम्रो कब्जा हुनेछ तब के ती युरेसियन हिन्दू आर्यनहरू साँच्चै शूद्रले शासन गरेको देशमा बस्नेछन् त? त्यो दिनको प्रतीक्षामा छौँ। युरेसियन हिन्दू आर्यनद्वारा निर्मित कथित युगवादको वास्तविकता। सत्य युग। जतिबेला बाहुनलाई मात्र पढ्ने लेख्ने अधिकार थियो, उसले सत्य पढेर झुटो लेखेर त्यसैलाई सत्य भनी प्रचार गर्थ्यो। त्यसै समयलाई त्यसैलाई सत्य युग भनेर प्रचार प्रसार गरिन्छ। द्वापरयुग। बाहुनसँगै क्षेत्रीले पनि पढ्ने लेख्ने अधिकार पाए र त्यस समयलाई त्यस युगलाई उनीहरू दुवै जात मिलेर द्वापरयुग भनी प्रचार प्रसार गरे। तेत्रायुग। बाहुन क्षेत्रीसँगै वैश्यले पनि पढ्ने लेख्ने अधिकार पाए। तीनवटै जात मिलेर बहुसङ्ख्यक शूद्रमाथि शोषण र दमन गर्न थाले। त्यस समयलाई नै तेत्रायुग भनेर प्रचार प्रसार गरिन्छ। कलियुग। कठोर सङ्घर्षपछि जब यी तीनवटै जात सँगै बहुसङ्ख्यक शूद्रले पनि पढ्ने लेख्ने अधिकार प्राप्त गरे, माथिको तीनवटै जातको एकाधिकारमाथि खतरा हुन थाल्यो। त्यस समयलाई नै उनीहरूले कलियुग नाम दिए। त्यस युगलाई नै उनीहरूले कलियुग भनेर प्रचार प्रसार गर्छन्। कलियुग बहुसङ्ख्यक शूद्रहरूको युग हो। कलियुग बहुसङ्ख्यक अहिन्दू मूलवासी मंगोलहरूको युग हो। यो युग ल्याउनको निमित्त हाम्रा धेरै पुर्खाहरूले शहादत दिनुभएको छ। अब पनि यदि हामीले युरेसियन हिन्दू ब्राह्मण क्षेत्रीको षड्यन्त्र बुझ्न सकेनौँ भने सत्य युग राम राज्य ल्याउनेछ। त्यसैले प्रत्येक मूलवासी मंगोलहरू राजनीतिक रूपमा सचेत बनाऊ, सचेत रहौँ र सचेत बनाऊ। यस भिडियोलाई अन्त्यसम्म हेरेर सुनिदिनु हुने तपाईँ सम्पूर्ण अहिन्दू मूलवासी मंगोलहरूलाई धेरै धेरै धन्यवाद र यस भिडियोलाई जतिसक्दो धेरै सेयर गरेर यस युट्युब च्यानललाई सहयोग गरिदिनुहोला। जय मंगोल।